बाबु नमस्ते। हेलो बाबु। यति बिहान यो सानो बाबु मोबाइलमा व्यस्त हुनुहुन्छ। मैले उहाँलाई दुईपटक बोलाइसकेँ तर उहाँले मतिर हेर्नै भएन। यसरी बालबालिकाहरूलाई जति बेला पनि उनीहरूले मोबाइलको प्रयोग गर्न लाग्यो भने उनीहरूलाई एकोहोरो हुन्छ, उनीहरूले सामाजिक अन्तर्क्रिया गर्न जान्दैन, घर परिवारमा अथवा अन्य बालबालिकाहरूसँग उनीहरू अन्तर्क्रिया गर्न जान्दैन, उनीहरूको इमिडिएटली आँखामा असर गर्छ। सबैभन्दा पहिले त आँखामा, त्यसपछि दिमागमा नराम्रो असर पुर्याउन सक्छ, दिमागको वृद्धि विकासमा कमी आउन सक्छ, उनीहरूको बोली व्यवहारमा कमी आउन सक्छ, उनीहरूलाई निद्रा नलाग्ने, एन्जाइटी हुने समस्याहरू हुन सक्छ, उनीहरूले पढाइमा अलिकति कमी हुने र सामाजिक रूपमा पनि बच्चाहरू पछाडि पर्ने हुन सक्छ। त्यही भएर म हजुर सबैजनालाई अनुरोध गर्न चाहन्छु, बालबालिकाहरूलाई मोबाइल, टिभी जस्ता विद्युतीय उपकरणहरूको प्रयोग गर्न नदिनुलाई। ल हेर्नु त, यो बाबुलाई जतिपटक बोलाउँदा पनि उहाँले सुन्नु भएकै छैन। हेलो बाबु, बाबु यता हेर्नुहोस्। कतिपटक बोलाउँदा पनि उहाँले सुन्नु भएको छैन, उहाँ मोबाइलमा व्यस्त हुनुहुन्छ। हजुरको छोरा हुन्?
नानी हो।
नानी, छोरी। बच्चालाई मोबाइलको प्रयोग गर्न नदिनु होला हजुर।
मान्दैन, बिहान हामी सुतेको हुन्छौँ, उठेर आएन बाहिर खेल्न।
ल, मोबाइल लुगाएर राखिदिनु होला है, लुगाएर नदिनु होला। एक दुई दिन उनीहरूले झगडा गर्न सक्छ होइन, खाना नमान्न सक्छ, मोबाइल मोबाइल भनेर जिद्दी गर्न सक्छ, तर एक दुई दिनमा फेरि बानी पर्छ। सकभर मोबाइल जस्तो चिजहरू यति बिहान हेर्नु त बाटोमा बसेर बच्चा खेलिरहेको छ, के गाडीहरू आएर गाडीले हानिदिने डर हुनसक्छ, दुर्घटना हुने डर हुनसक्छ।